अझ यसलाई अझै पिन पोइन्ट गरौँ। एनआरएनएको जुन चाहिँ एउटा code of कन्डक्टमा लेखिएका चिजहरूलाई, वस्तुहरूलाई, विचारहरूलाई यो राजनीतिक घुसपैठले धुमिलो बनाएको छ कि छैन?
Code of conduct होइन, हाम्रो कोड अफ कन्डक्टमा पहिलादेखि म हुन्जेलसम्म त राजनीतिको वास्तवमा भनौँ भने र पनि थिएन, पछि अलिकति राज थपियो, पछि न थपियो, त अझै पनि नि र ती चाहिँ थपिसकेको छैन। त्यो अहिले हाम्रो कोड अफ कन्डक्टमा के लेखेका छौँ भनेदेखि त्यहाँ किन बाहिर पनि भातृ सङ्गठनहरू छन्, पार्टीका विभिन्न भातृ सङ्गठनहरू छन् र म एउटा इमान्दारी साथ भन्छु कि राजनैतिक दलका जति नेतृत्वमा भएका नेताहरूसँग मेरो व्यक्तिगत कुरा हुँदाखेरि उहाँहरूले मलाई उल्टो अनुरोध के गरिरहेको हुन्छ भनेदेखि महतोजी कमसेकम तपाईँ आफ्नो संस्थालाई हाम्रो राजनीतिको भातृ सङ्गठन बन्नबाट बचाउनुहोस्। त्यो बचाउनु किन हामीलाई पनि यस्तो साझा सङ्गठन चाहिएको छ जसमा सबै नेपालीहरू सामूहिक रूपमा पसेर देश विकासको अभियानमा सँगै मिलेर अगाडि बढ्न सकोस्, यसमा हामीले ठुलो आशा राखेका छौँ। र अहिले हाम्रो कोड अफ कन्डक्टमा क्लियरली के लेखिएको छ भनेदेखि कुनै पनि गैर आवासीय नेपाली यदि राजनैतिक पार्टीको भातृ सङ्गठनको कुनै जिम्मेवारी पदमा छन् भनेदेखि हाम्रो गैर आवासीय नेपाली सङ्घको कुनै पनि जिम्मेवारी पदमा क्यान्डिडेट हुन पाउँदैनन्। एउटा चाहिँ कोड अफ कन्डक्टमा क्लियरली लेखेको छ, त्यसले हामीले पुरै फलो गरिरहेका छौँ।
अर्गनाइजेसन सेनिटाइज छ कि छैन त?
अहिले
तपाईँहरूको कोड अफ कन्डक्टमा त्यो लेखिएको छ भने सेनिटाइज छ।
होइन सेनिटाइज छ, तर अहिले अझै यसपालि हामीले यो आठौँ सम्मेलनमा के थपिएको छ भने तपाईँ यदि कुनै राजनैतिक पार्टीको मेम्बर हुनुहुन्छ भने you have to declare. कुनै हाम्रो संस्थामा कुनै पदमा जिम्मेवारी पदमा उठ्न चाहनुहुन्छ भनेदेखि you have to declare that you are the member of this or that party. यसले के गरेको छ भनेदेखि तपाईँले एउटा नैतिक जिम्मेवारी के बढाइदिएको छ भनेदेखि मैले गैर आवासीय नेपाली सङ्घको जिम्मेवारी पदमा जाँदाखेरि मैले यहाँ डिक्लेरेसन गरिसके पछाडि त्यो राजनैतिक पार्टीको विशेष कुराहरूलाई यो संस्थाभित्र ल्याउनु हुँदैनन्, बाहिर राख्नुपर्छ। त्यो पनि वान स्टेप is ahead. हामीलाई ठुलो डर छ कि राजनीतिकरणको राजनैतिक नेताहरूले मानेर र उहाँहरूको आशा भएर मात्रै हुँदैनन्, व्यवहारिकमा हुनु पर्यो नि।
अब अर्को कुरा उपेनजी, यहाँ आउनुभएको मौका छोप्न चाहन्छु र पब्लिकमा भएका टीका टिप्पणीहरूको आधारमा बुनिएका केही प्रश्नहरू अझै म राख्न चाहन्छु।
हजुर, प्लिज।
अर्को राजनीतिको प्रभाव आफ्नो ठाउँमा छ, तपाईँले छैन न्यून छ भन्नुभयो, त्यसलाई हामीले निस्तेज गर्ने प्रयास गरिरहेका छौँ भनेर भन्नुभयो। तर नेपाली राजनीतिले विगत 10-15 वर्षमा एकदमै उचालेको अर्को एउटा जातीय पहिचान, जुन हाम्रो चाहिँ नि एकता भन्दा पनि अनेकता विविधताको चाहिँ नि पहिचानको जुन राजनीति थियो, त्यो राजनीतिले पनि गैर आवासीय नेपालीहरूको संस्था एनआरएनएमा एउटा प्रमुख घनात्मक चाहिँ नि प्रभाव पारेको छ भन्ने टिप्पणी धेरै ठाउँमा पढ्न थालियो।
होइन, एउटा कुरा कस्तो छ भनेदेखि हेर्नुहोस्, मैले गैर आवासीय नेपाली अभियानको सुरुदेखि नै जुन नेपालका सञ्चारकर्मी मित्रहरू यस्तो सकारात्मक किसिमबाट यो अभियानलाई अगाडि बढाउनु भयो र यसको बारेमा पारदर्शी रूपमा र एकदमै सकारात्मक कमेन्ट्सका साथ जुन अगाडि बढे, हाम्रो सफलताको एउटा ठुलो श्रेय हाम्रा सञ्चारकर्मी मित्रहरूलाई जान्छ। समय अनुसार हामीलाई सफा गरिराख्न पनि सञ्चारकर्मी मित्रहरूले यो काम गर्दै आइरहेको छ। पछिल्लो समयमा अलिअलि यो धमिलोपन आइरहेको छ, त्यो नआएको होइन। तर के छन् भनेदेखि यो कुरालाई हामीले कसरी न्यून गर्ने त, त्यसमा प्रयास पुरै रूपमा गरिरहेका छौँ। यसमा हामीले कुनै किसिमको पनि कमी चाहिँ राखेका छैनौँ। त्यसले गर्दाखेरि यो कुरामा अलिकति कहिलेकाहीँ देखिन सक्छन्, तर वास्तविकताभन्दा बढी यसको चाहिँ चर्चा हुन थालेको छ। मैले यसलाई एकदमै साधारण किसिमले किन लिन्छु भनेदेखि यो चर्चा आइएन, समयमै आएन, अलिकता बढी भए पनि यसलाई हामीले पचाउनुपर्छ, यसले हामीलाई घचघच्याउँछ, यस्तो बाटोमा नहिँड है, यहाँ चाहिँ यसरी तिमीलाई वाच गरिरहेको छ, तिमी यो बाटोमा लाग्यो भनेदेखि यो संस्था नै एउटा अर्को मुहानमा जान सक्छ। र डर के छ भनेदेखि भूषणजी, सबभन्दा ठुलो डर गैर आवासीय नेपाली अभियानमा जुन व्यक्तिहरू लागेका छन् उनीहरू वास्तवमै एकदमै बोलाएर लागेका छन्।
बोलाएर ल्याएको कुन सेन्समा भनेदेखि उनीहरूले यति पीडा भोगेका छन् नि बाहिर कि म नेपाललाई कति छोटो समयमा छिटो समृद्ध बनाऊ भनेर बनाउन सकिरहेको छैन। अनि उसलाई के लागिरहेको छैन, अझै शक्ति पुगेको छैन, अझै शक्ति पुगिरहेको छैन भनेर ऊ दिन रात त्यसमा लागिरहेको छ। त्यो मलाई डर आजकल के लाग्न थालेको छ भने त्यो साथीहरू पनि यति अभियानमा लाग्यो भने आफ्नो काम व्यवसायहरूमा बाधा पुग्न सक्छ। उल्टो मैले साथीहरूलाई के भनिरहेको छु भनेदेखि आफ्नो काम व्यवसायलाई धरापमा राखेर यो अभियानमा नलाग्नुहोस्, किन तपाईँ पहिला बन्नुभयो, तपाईँ मजबुत भयो भने पो देशलाई मद्दत गर्न सक्नुहुन्छ, कमजोर मान्छेले कसलाई मद्दत गर्न सक्छ। त्यसकारण यो कुराहरूमा हामी अलि प्रष्ट रूपमा बुझिसकेका र मनन गरिसकेको हुनाले यो चिन्ता हाम्रो मनमा आइरहन्छ।